प्रिय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरू सामु जवाफदेही नेपाली भएर उभिएको छु। देशमा अहिले एउटा प्रश्न गुन्जिरहेको छ, यी अध्यादेश सुधारका हुन् कि सत्ताको खेल? यो प्रश्न उठ्न स्वाभाविक हो, किनकि विगतले हामीलाई शङ्का गर्न सिकाएको छ। तर म स्पष्ट भन्न चाहन्छु, यी अध्यादेश कसैलाई जोगाउन वा कसैलाई फसाउन ल्याइएका होइनन्। यी अध्यादेश प्रणाली सच्याउन, विश्वास फर्काउन र सेवा प्रभावकारी बनाउन ल्याइएका हुन्। हामीले 6वटा अध्यादेश सिफारिस गरेका छौँ। यी कागजमा सीमित हुने निर्णयहरू होइनन्। यी जनताको समस्या समाधान गर्ने प्रयास हुन्। अब नियुक्ति भागबण्डा होइन, योग्यताको आधारमा हुनेछ। अब सहकारीमा साना बचतकर्ताको पसिना सुरक्षित हुनेछ। अब विश्वविद्यालय र अस्पतालहरू राजनीतिक अखडा होइन, शिक्षा र सेवाको केन्द्र बन्नेछन्। एउटा कुरा म बताउन चाहन्छु, यदि यी अध्यादेशभित्र कुनै प्रावधान जनविरोधी छ भने त्यो सच्याउन म तयार छु। कमी कमजोरी देखिए तपाईहरू हामी समक्ष ल्याउनुहोस्, हामी सुन्न तयार छौँ। सकभर गल्ती नगर्ने प्रयास हुनेछ, तर कहिलेकाहीँ गल्ती हुन सक्छ। यदि भयो भने हामी त्यसलाई स्वीकार गर्नेछौँ, सुधार गर्नेछौँ र अगाडि बढ्नेछौँ। म स्पष्ट भन्न चाहन्छु, कमजोर बनोस् भनेर मौका खोजिरहेकालाई हामी मनोरञ्जन दिने छैनौँ। हामी विचलित हुने छैनौँ। हामी डराउने छैनौँ। हामी आफ्नो बाटोबाट हट्ने छैनौँ। अहिले अर्को चर्चा छ मेरो विदेश भ्रमणको। म स्पष्ट घोषणा गर्छु, म एक वर्षसम्म कुनै पनि देशको भ्रमण गर्ने छैन। देशभित्र समस्या बाँकी नै छ भने विदेश भ्रमण मेरो प्राथमिकता हुन सक्दैन। देश बनाउने काम विदेशमा भाषण गरेर होइन, यही माटोमा उभिएर जनतासँगै हिँडेर हुन्छ। मलाई थाहा छ यो बाटो सजिलो छैन। आलोचना आउँछ, अवरोध आउँछ र सायद म एक्लो बनाइनेछु। तर म तपाईहरूलाई बाचा गर्छु, म बिक्ने छैन, झुक्ने छैन र रोकिने छैन, किनकि यो सरकार मेरो होइन, यो सरकार तपाईहरूको हो। अध्यादेश विवाद होइन, यदि सही प्रयोग गर्यो भने यही परिवर्तनको सुरुवात हुन सक्छ। धन्यवाद।